जनजाति, आदिवासी सबैको घर घरमा माताको जन्म हुँदैछ। अब त्यो जन्म पनि कस्तो भनेदेखि सत्ययुगमा देवी दुर्गाले लिएको त्यो त्रिशूल महाकाली जस्तो जिब्रो निकालेर त्यो जिब्रो देख्ने बित्तिकै मान्छे पतन हुने त्यस्ता किसिमको माता जन्मिँदैछन्। अब त्यही संरक्षणको लागि जगतगुरुको आवश्यक पर्यो र जगतगुरु पनि अब जन्मिसक्नु भएको छ र यस्ता जन्म हुन्छ अझै जगतगुरुहरू। ती जगतगुरुहरूले आशीर्वाद दिने बित्तिकै जसरी अहिले जगतगुरु सुजन कुमार शिवशक्ति बाबाले अहिले यहाँ हामी कसैको प्यारालाइसिस भएको छ भने छुनु मात्रै पर्छ, त्यसै गरी नै निको भए जसरी भोलि त्यस्ता व्यक्तिहरू जो नकारात्मक सोच र भावना लिएर यो देशमा अगाडि बढ्दछन् उनीहरूलाई फु गर्दाखेरि धनले त्यस्तो सोच हुने व्यक्तित्वको खाँचो अब पुरा हुँदैछ। यो सनातन यात्राले लिएर जानेछ। अब सनातन यात्रामा अब पनि हामीले टुलटुल हेरेर बस्यौँ भने सनातन यात्राले माला गाँसे जसरी अब यो सबै एकत्रित बनाउनेछ। सबैजना एकत्रित हुन पनि हामी आह्वान गर्दछौँ सनातन यात्रामा। सनातन यात्रा कसैको प्यावानी सबैको साझा हो। यहाँ को कुन धर्मको, कुन जातिको, कुन प्रजातिको, कुन आदिवासीको भन्ने होइन। सनातन यात्रा हामी सबै नेपालीको हो। सबैजना एक माला एक ढिका भएर अब पनि हामीले एकत्रित हुन सकेनौँ भने भोलि हामी नेपाली हौँ भन्नेबाट वञ्चित हुनुपर्ने स्थिति आइसकेको छ। त्यसैले अब हामी नेपालीको बचाउ र यसलाई संरक्षण गर्नको लागि हामी सबै एकताको मालामा गाँसिन सनातन यात्रामा सहभागी हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दै म यहाँहरू सबैलाई रगतको खाँचो पऱ्यो भने मलाई सम्झिनु हुन भने म यहाँहरूलाई भन्न चाहन्छु। यहाँहरूले जो कोहीलाई रगतको खाँचो पऱ्यो भने जुनसुकै ग्रुपको जहाँबाट होस्, अधिराज्यभरिको जुनसुकै हस्पिटलमा यहाँलाई आवश्यक पर्छ भने मलाई सम्झिनु होला। मेरो नम्बर मिल 9851034136मा कल गर्नुहोस्, सेवा गर्ने मौका दिनु हुन्छ भन्ने आशा गर्दै